निलो पासपोर्ट। बिहानको 6 बजे नाम्चे सुतिरहेकी थिए। प्रिया उठिसकी। प्रियालाई नुहाइदिन मन लाग्यो। मनतातो पानीले नुहाइदिएँ। ड्रायरले कपाल सुकाएर कोरिदिएँ। हिजो सपिङ गर्न जाँदा उसलाई पनि लुगा किनेर ल्याइदिएकी थिएँ, त्यही लुगा लगाइदिएँ। उसको आफ्नै हेयर क्रिमहरू लगाइदिएँ, उसको पर्फ्युम पनि लगाइदिएँ। प्रिया एकदमै मक्ख छे। उसलाई ऐना अघिल्तिर उभ्याइदिएँ। ऊ दौडेर मेरो काखमा आई लुटपुटिए। नाम्चेको आज स्विमिङको कक्षा थियो। 7 बजेतिर विलियमले ढोका ढकढकाउन आयो। नाम्चे सुतिरहेकी थिए, या भनौँ सुतेको बाना गरिरहेकी थिए। मैले नजिक गएर सुस्तरी नाम्चे भनेर बोलाएँ। उसले कान थुनी। मैले baby get up and ready for breakfast भने। नमानेपछि काउकुती लगाएर जबरजस्ती उठाएँ। हेर्दा हेर्दै 5 वर्षकी नाम्चे 13 पुगी। ऊ हलक्कै बढेकी छे। मन नलागी नलागी उठेकी नाम्चेले उठेर लाडे पल्टिँदै अँगालो हालेर भने, गुड मर्निङ मनु। उसको शरीरबाट पेरिसको गन्ध आएको थियो। म भावुक भएँ र उसलाई फ्रेस हुन पठाएँ। मैले उसका लागि ब्रेकफास्ट तयार पारेँ, विलियमका लागि कफी। एक घन्टाभित्र नाम्चे ब्रेकफास्ट लिएर जान तयार भइसकेकी थिए। ऊ विलियमसँग मन नलागी नलागी गई। म पनि प्रियालाई खानेकुरा तयार पारिदिएर क्याफे गएँ। क्याफेको स्टोनमा दुईवटा पेरिस्कानोको अर्डर आयो। म पेरिस्कानो बनाउनतिर लागेँ। रमा नजिकै आई। मैले कामको बेलामा कुरा नगर्नु भने पनि बिर्सिन्छे। दिजु, मेरो सामान हालिस्यो सुटकेसमा? डबल सर्ट बनाऊ, स्क्रिनमा अर्डर छ, लुक there please. एयरपोर्टमा सामान धेरै भयो भने मेरो चाहिँ ननिकालिस्यो है। यत्तिकै बोलिरह्यो भने चाहिँ म तिम्रै सामान निकालिदिन्छु। डराउनु त कहाँ हो कहाँ, खितितिति हाँसी रमा। मलाई थाहा छ ब्यारे, दिजुले मेरो सामान निकालिसिन्न। नजिकै रहेको चक्कु उसलाई देखाएँ। ऊ झन् हाँसी। केही सिप नलागेर म अगाडि काउन्टरमा नै बसेर कफी बनाउने ठाउँमा मोनिकालाई पठाएँ। साँझको 5 बजे मोबाइलमा 3वटा कल मिस्ड भइसकेका रहेछन् र एउटा मेसेज। विलियमको, उसकी बहिनी टिनाको कल अनि मेरीको कल र मेसेज दुवै। नाम्चेलाई स्विमिङ कक्षाबाट पिकअप गरेर इजु र किरासँग घर फिर्दै रहेछन् मेरी। भरे केटाकेटीलाई लिएर मलाई भेट्न आउँछिन् रे। रमालाई बेलुकी क्याफेको क्लोजिङ गर्न अराउँदै म क्याफेबाट निस्केँ। हिजो राति राम्ररी निन्द्रा नपरेको र दिनभरि खटेकाले होला टाउको एकदमै दुखेर आयो। पानाडोल खाएर मेरी आउनुभन्दा पहिला फ्रेस हुनलाई नुहाउन गएँ। तातो पानीले शरीर भिज्यो, केही फ्रेस महसुस गरेँ। भोलि म नेपाल जाँदैछु। सम्झना आउँदा मात्रै पनि जिउभरि खुसीका काँडा सिरिङ्ग उम्रिन्छन्। अपार्टमेन्टको झ्याल खोलेर भित्र फ्रेस हावा छिराएँ। विलियमको मिस्ड कल फर्काएँ। बेलुकीको पार्टीमा जसरी पनि आऊ भन्दै थियो। उसकी बहिनी टिना पनि उसँगै थिए। उसले पनि कल गरी। आउन एकदमै मन छ, तर नेक्स्ट टाइम। सामान प्याक गर्न बाँकी नै छ अनि एकपल्ट क्याफेका स्टाफहरूलाई केही कुरा सम्झाउन बाँकी नै छ, मैले भने। भोलि मलाई एयरपोर्ट ड्रप गर्न आउँदै थियो विलियम। मेरीले नभ्याउने भएकी थिए। मेरी नाम्चेसहित छोराछोरीलाई लिएर अहिले टिनाको विवाहको पार्टीमा जाँदै थिइन्। सर्वोत्तमलाई फोन गर्न आँटेकी थिएँ। बाहिर कसैले ढोकामा ढकढक गर्यो। मलाई थाहा भइसकेको थियो मेरी र उनका बच्चाहरू मलाई भेट्न आएका थिए। मेरीकी कान्छी छोरी इजबेला थिए ढोका ढकढक्याउने। सबैले इजबेलालाई इजु भनेर बोलाउँथे। उसको प्लानको अन्दाज थियो मलाई। मुखमा मुकुन्डो लगाएर मलाई तर्साउँदा उसलाई रमाइलो लाग्थ्यो। जहिले पनि मैले ढोका खोल्ने बित्तिकै हाउ भनेर मलाई तर्साउँथे। म तर्से जस्तो गर्थेँ र ऊ मजाले हाँस्थे। यसपटक मैले पनि प्लान बनाएँ। मैले ढोका त खोलेँ, तर खोल्ने बित्तिकै ढोकाको पछाडि लुकेँ। इजुले ढोका खोल्ने बित्तिकै हाउ गरी, तर म थिइनँ। त्यसपछि चाल मारेर यताउति हेर्दै गर्दा मैले नै उसलाई हाउ गरिदिएँ। ऊ चुसङ्ग भई। मैले उसको मास्क खोलिदिएँ र अँगालो मारेर मुहाई खाइदिएँ। नाम्चेले आएर झ्याम्म अँगालो मारे। बिहान भर्खरै गएकी हो। धेरै दिनदेखि नभेटेको जस्तो गरी आत्मीय अङ्कमाल गरी उसले। सायद 2 महिना भेट हुँदैन भन्ने उसलाई थाहा छ। अनि नाम्चे इजु र किरालाई लिएर भित्र प्रियाको रूपमा सिधै गए। एकछिनपछि नाम्चे बाहिर आई र मेरो नजिक बसे। उसले मलाई गालामा किस गरी, ओठमा पनि गरी। कुरा पछि किस गर्ने र मायाले अँगाल्ने नाम्चेको बानी ठ्याक्क पेरिसको जस्तै थियो। नाम्चेले मेरो ओठमा किस गरेर मलाई अँगालो मार्दा जहिले पनि मेरा आँखा यत्तिकै दबदबाउँथे। नाम्चेले अँगालो छोडिन, झन् कसिएर अँगालिरहे। मेरी र म मुखामुख गऱ्यौँ। म जाँदैछु भनेर उसलाई अहिले नै न्यास्रो लागेको हुनुपर्छ। यसपटक मैले आफ्नो आँसु लुकाउन सकिनँ। मेरा आँखाभरि आँसु आयो। म भावुक भएको देखेर मेरीले मेरो टाउको मुसार्दै आफ्नो छातीमा तासिन्। इजु र किरा भर्खरका थिए, आफ्नै सुरमा थिए। मेरीलाई कफी बनाउन उठेँ, तर मेरी हतारमा थिइन्। जानुपर्छ भनेर उठिन्। नाम्चे इजु र किरालाई जानको लागि आग्रह गरिन्। मेरीका कुरा बच्चाहरूले टेरेनन्। नाम्चे छेउमा भएको उसको बाबाको फोटो समातेर बसिरहेकी थिए। बच्चाहरूले भनेको नमानेपछि उनले कफी बनाउनबाट मलाई पनि रोकिनन्। मेरी र मलाई कालो कफी अनि बच्चाहरूलाई बनाना स्मुथी बनाइदिए। Manu, how long will you be staying there? नाम्चेले एक्कासी सोधे। भिसा 3 महिनाको छ।
तर त्यस्तै 2 महिना बस्छु होला। Not sure, नाम्चेले गम्भीर भएर भने। Will you be able to find my dad? म अवाक भएँ। मेरीले नाम्चेलाई बेबी प्लिज भन्दै यसभन्दा बढ्ता नबोल्न सतर्क गराइन्। म नाम्चेको नजिक गएर उसलाई ढाडस दिँदै भने, I will. उसले सोधे, Manu, you love your country so much, yes? उत्तर धेरै नै सरल थियो, तर उसले किन यो प्रश्न गरी भन्ने कुरा चाहिँ एकदमै जटिल। मैले गर्वका साथ भने, Of course love, who don't love their country? Same like others, I do also love my country. उसको अर्को अकल्पनीय प्रश्न आयो, Okay, you love your country more than my dad? म स्तब्ध भएँ। नाम्चेले यस्तो प्रश्न गर्ने भनेर मैले सोचेकै थिएन। उसले यो प्रश्न किन गरी, के कारणका लागि? यस्तो प्रश्नको जवाफ कस्तो हुन्छ? अनि मैले हाँस्दै भने, This question doesn't make any sense, baby. But let me tell you one thing. Your dad loved my country more than I do. नाम्चेको प्रश्नको यही सही उत्तर थियो। सायद मैले भन्दा पनि बढी मेरो देशलाई पेरिसले माया गर्थ्यो। How it is possible? उसको जिज्ञासा सिद्धिएको थिएन। एकपछि अर्को प्रश्न उसँग थियो। मैले उसका कलिला हातलाई चुम्दै भने, I will give you answer of everything you ask me, sweetie, but wait for some time. Let me go and come first from Nepal. Will give you every possible answer. उसले जिद्दी गरिन। मेरीलाई अप्ठ्यारो लागेछ र हतार पनि थियो, त्यसैले जुरुक्क उठिन्। म पनि उनीसँगै उठेँ। मेरी औसत केटीहरूको उचाइभन्दा निकै नै अग्ली थिइन्। अग्ली र पातली मेरीको अघिल्तिर म निकै होची र मोची रहेछु। सोफामा एउटा गुडिया थियो, इजुलाई साह्रै मन परेछ। मैले लैजाऊ भने इजु खुसी भई, तर मेरीले इजुलाई फकाइन्, पछि लैजाउला भनेर। इजु मान्दै मानिन। उसको जिद्दीको अगाडि मेरीको केही लागेन। उता नाम्चे उठ्नै मानिन, सोफामै बसिरही। मेरी नाम्चेलाई सम्झाउँदै थिए, तर नाम्चे आज पनि यहीँ बस्छु भनेर जिद्दी गर्न थाले। Your dad will be upset, अन्तिम अस्त्र फ्यालिन् मेरीले, तर ऊ मान्दै मानिन। I have attended the same party 3 times. Now I am bored. Namche अब केटाकेटी रहेन। टिन एज भइसकी भन्ने सङ्केत थियो यो। मेरीले हार मानिनन्। विलियमलाई त्यहीँबाट फोन गरेर नाम्चे नआउने रे भनिन्। खै उताबाट विलियमले के भन्यो? मेरीले फोन सिधै नाम्चेलाई दिइन्। Dad, I like to stay with her today as she is flying tomorrow. उसले त्यसपछि केही नबोली फोन मेरीलाई दिए। मेरीले फोन समात्नुभन्दा पहिला मैले लिएँ र विलियमलाई भने, नाम्चेलाई बस्न दिनु, म भोलि सबै सम्हाल्छु, रमालाई बिहान बोलाउँछु। विलियम बल्ल ढुक्क भयो। नाम्चेलाई विलियमले धेरै माया र केयर गरेर राखेको थियो। मेरीले मलाई गालामा किस गर्दै भनी, Stay safe and safe journey. त्यो रात नाम्चेलाई गणेश भगवानले महादेव पार्वतीलाई घुम्नु नै उनको लागि पृथ्वी घुम्नु हो भन्ने कथा सुनाए। उसले केही प्रश्न गरिन यसपटक। निधाइरहेकी नाम्चेलाई निधारमा स्नेहपूर्वक मुहाई खाए। सन्तानको प्रेम महसुस गर्न आफ्नै कोखबाट जन्म दिनैपर्छ भन्ने नहुँदो रहेछ। जब दुई आत्माहरू जोडिन्छन् र ती आत्माले एकअर्कालाई माया र एकअर्कालाई आमा र छोरीको रूपमा वरण गर्छन्, तब मन मस्तिष्कका सारा तन्तुहरूले बस प्रेम मात्रै बर्साउँदा रहेछन्। नाम्चे र मेरो आत्मा जोडिसक्यौँ। हामी आमा र छोरीको यात्रामा निस्किसक्यौँ। यो हाम्रो सुनौलो यात्रामा हामी दुवै खुसी छौँ। नाम्चेलाई सजिलोसँग सुताउन उसका हातहरू उसको छातीबाट झारेर ओछ्यानमा सिधा पारेर राखिदिएँ। अलिकति कोल्टे फेराएर चिसो नहोस् भनी उसको शिरमा पातलो सल राखिदिएँ र म बाहिर निस्केँ। आज पनि राम्ररी सुतिनँ भने बिरामी पर्छु जस्तो लागेको थियो, तर मनमा भने के के कुरा खेलेर निन्द्रा नै लागेन। यसरी निन्द्रा त सानो बुबा या आमाले भोलि कतै जाने भनेपछि लाग्दैन थियो। 9 कक्षामा शैक्षिक भ्रमण जाने अघिल्लो रात यस्तै भएको थियो। राति नै भए पनि सर्वोत्तमलाई भोलि बिहानको सिफ्टमा सबैलाई बाई भन्न आउँछु भनेर फोन गरेँ। चिन्ता नलिई ढुक्क भएर जानुस् दिदी, सर्वोत्तमले भन्यो। तिमी भएर त ढुक्क छु, तर मन न हो आत्तिँदो रहेछ। अहिलेलाई $15,000 जति ट्रान्सफर गरिदिउँला, सामान किन्न ढुक्क हुन्छ। अनि मैले फोन राखेँ। रमालाई फोन गरेँ, फोन उठेन। भोलि बिहान मेरो अपार्टमेन्ट आउनु भनेर भोइस मेसेज छाडिदिएँ। पैसा ट्रान्सफर गर्न मैले ल्यापटपमा क्याफेको अकाउन्ट खोलेँ। त्यही मौकामा क्याफेका पेन्डिङ बिलहरू तिरिदिएँ, इमेलहरू चेक गरेँ, क्याफेको वेबसाइटमा केही कुराहरू अपडेट पनि गरेँ। ल्यापटप बन्द गर्न खोज्दै थिएँ, पेरिसको इमेल एकचोटि हेर्न मन लाग्यो। रमालाई पढ्न रोकेका ती इमेलहरू फेरि पढ्न मन लाग्यो। 13 April 2015, Monday. Dear CK, sending you tons of love from Namche Bazaar.
At the moment, Namche looks so beautiful, like Melbourne at night. Can you imagine where I am right now? I am at the hillside of Namche. I can see mountains, stars, and the moon all at the same time. The sky is so bright and it's not even a full moon night. Just imagine what I might be doing right now. I'm laying down and writing, imagining you are here with me. I didn't know just how heavy your absence was in my heart since the past few days. I hope you are also as much utter misery as I am without you. I lie awake and feel the gentle warmth of your breath as it would fall on my lips, eyes, forehead, cheek, everywhere. I feel now I want to leave a trail of soft kisses across your cheek until I reach your full, perfect lips. I am remembering the last night right before I came to Nepal. I am imagining the same heat of your body pressed against mine, the softness of your muscles nestling against the hardness of mine. Naughty Sike, I never saw you like that before. Don't feel shy. You were awesome. You were perfect. In my eyes, you grow more beautiful with each passing moment. Let me tell you one thing. This morning, as I was walking through the hills of Namche for a walk, a group of butterflies kissed my skin. I then longed to feel the softness of your lips. My love, you mean everything to me, and even more when the words don't come and quite right. I feel such peace and complete assurance when I am with you. Thank you for coming into my life. Next time, please, let's make a trip to Nepal together, especially here, to Namche. We'll sit and admire the same beauty together. We'll kiss together. We'll make love, and then the nature will feel shy. Just kidding. We'll finish the project next week, and I will be heading to Pokhara after 2 weeks to hand over the school to the chief district officer. Ministers and government officials have also confirmed their attendance, so I might be busy till next week. The network and internet is poor here, however, I still try to be in touch with you every day. Stay warm and a little wet until I can see and hold you again. You will remain omnipresent in my dreams. Love, P. Email पढेर ल्यापटप बन्द गरेँ। बिहानको 2 बजे। निन्द्रा पत्तकै लागेन। भित्र कोठामा गएँ। प्रिया र नाम्चेले म भित्र आएको पनि चाल पाएनन्। त्यही टेबलमा रहेको कफी र पेन लिएँ अनि लेख्न थालेँ। वाइन लागेकै तालमा नेपाल लैजाने सामानहरू जाँच गर्न थालेँ। आमालाई घडी राखिसकेँ। बुवालाई भेडाको उनको स्वेटर त्यो पनि अस्ति नै राखेर प्याक गरिसकेँ। दाइलाई आइफोन र लेदरको ज्याकेट त्यो पनि राखिसकेँ। भाउजूलाई कोलेटको ब्याग त्यो पनि भइसक्यो। दिदीलाई व्हाइट गोल्डको सेट भइसक्यो। भिनाजुलाई गुचीको पर्स अलरेडी प्याक्ड। दिदीका छोराछोरीलाई कपडाहरू राखेँ। प्रथमलाई म्याकबुक एयर त्यो चाहिँ राख्न बाँकी छ, ह्यान्ड क्यारीमा राख्छु। निर्णयलाई रिमोटवाला हेलिकप्टर किनिसकेँ। निर्णयलाई साइकल त्यो नेपाल गएर किन्छु। सुषमालाई ब्याग राखिसकेँ। गाउँमा बाँड्न यताका सोभिनियरहरू किनिसकेँ। रमाले पठाएको सामान राखिसकेँ अनि सर्वोत्तमको सामान भइसक्यो। पेरिसका ग्याजेटहरू राखिसकेँ। चक्लेटहरू अलिअलि राखेको छु, बाँकी नेपालमा किन्छु। मामा, फुफू, फुफाजु र आफन्तहरूलाई नेपालमा नै केही किनिदिन्छु। बिहानको 3 बजे। केही नछुटोस् भनेको झन् पासपोर्ट नै ब्यागमा हाल्न बिर्सिछु। प्रिया र नाम्चे बिउजेलान् भनी सतर्क भएर मैले अर्को ब्यागमा खोज्न थालेँ। त्यो ब्याग स्टडी रुममा भएको झट्टै याद आयो। ब्यागभित्रको भित्री खल्तीमा खोजेँ अनि पासपोर्ट भेटियो। एउटा मात्र होइन, दुईवटा पासपोर्ट भेटिएँ। दुवै जतनसँग राखेकी रहेछु। मन ढुक्क भयो। पासपोर्टमा भिसा त अस्ति नै लगाएकी थिएँ, तैपनि चित्त नबुझेर निलो पासपोर्टका पानाहरू पल्टाउँदै आफ्नो मुलुकमा जान लागेको अनुमति हेरेँ। आँखा सजल भए। दाहिने हातमा हरियो पासपोर्ट छ, देब्रेमा निलो छ। हरियो पासपोर्टमा प्यार थियो, निलो पासपोर्टमा पिआर। हरियो पासपोर्ट फुङ्ग रङ उडेको थियो, जारी मिति समाप्त भई थन्किएर बसेको। निलो पासपोर्ट पोतिलो उज्यालो, भर्खरै जारी मिति तल्किएको थियो। अनि अबको पालो दुवै पासपोर्टमा आफ्नो फोटो हेर्ने बेला भएको थियो। दुवै फोटाहरू हेर्दा आँखा मरुभूमि बन्न सकेन। मूलको पानी चाहिँ एकैछिनमा रसाएर तप्प तप्प झरिरहे।
हरियो पासपोर्टमा टाँसिएकी कलिली पातली सुलुक्क परेकी नेपालको सुगन्ध आउने नेपालको निश्चल आकृति झल्कने 19 वर्षे मनुस्मृति थिए भने निलो पासपोर्टमा डन्डीफोर बिग्रिएर बनेको बाक्लो गाला, मोटाइले फुलेको घाँटी, छोटा कैला कपाल भएकी भुक्लुक्क परेकी 35 वर्षकी मनुस्मृति थिए। हरियो पासपोर्टको फोटो आमाको करेसा बारीमा रोपेको कलकलाउँदो काँक्रा जस्तो लाग्यो भने निलो पासपोर्टको फोटो पेस्टन मार्केटमा राखेको विकासे फर्सी जस्तो। मुसु मुसु मुस्काएँ, तुरुक्क रोएँ। 19 वर्षे मनुको माया लागेर रोएँ। 34 वर्षे मनुको स्नेह लागेर रोएँ।